नेपालमा 2072 सालको विनाशकारी भूकम्पपछि बालबालिका हराउने क्रम बढेको छ। चालु आर्थिक वर्षको तथ्याङ्क अनुसार 3204 जना बालबालिका हराएको उजुरी बालबालिका खोज तलास तथा समन्वय केन्द्रमा दर्ता भएका छन्, जसमा 1300 बालबालिका भेटिएको केन्द्रले जनाएको छ। बाँकी 1800 बालबालिका फेला परेका छैनन्। केन्द्रका अनुसार बालबालिका हराउँदा उजुरी दिने तर फेला परेपछि प्रहरीलाई खबर नगर्ने परिपाटीका कारण पनि बेपत्ता बालबालिकाको तथ्याङ्क उच्च छ। विशेष गरी पारिवारिक वातावरण, कमजोर आर्थिक अवस्था, घरेलु हिंसा, अशिक्षा तथा बेरोजगारी जस्ता कारणले बालबालिकाले घर छाड्ने गरेका छन्।
हराउने बालबालिकाहरू नर्मली जसको घरमा बालमैत्री वातावरण छैन, पारिवारिक कलह, झैझगडा, सौतेनी मामला र गरिबी लगायत धेरै सन्तानहरू जसको छ तिनीहरूको विशेष अब बालकले चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट नभेटेपछि घरमा उनीहरू एउटा स्वतन्त्रताको खोजीमा र रोजगारी खोज्ने पनि सिलसिलामा गाउँबाट सहर केन्द्रित हुन्छन् बालबालिका।
उजुरी परेका मध्ये धेरैजसो बालबालिका ग्रामीण क्षेत्रका छन्। विकट ठाउँबाट आफन्त अथवा कसैको जिम्मामा सहर पसेका बालबालिका नै बढी हराउने गरेका छन्। प्रहरीको तथ्याङ्क अनुसार सहरी क्षेत्रमा घरेलु कामदारका रूपमा राखिएका बालबालिका कसैको प्रलोभन तथा डरका कारण घर छाडेर हिँड्ने र अभिभावकको सम्पर्कमै नआउने गरेको देखिन्छ। आफ्ना अभिभावक र घर ठेगाना भन्न नसक्ने बालबालिकालाई ललाई फकाई लगेर घरेलु श्रमिक बनाउने प्रवृत्तिले पनि हराएका बालबालिकाको सङ्ख्या बढी देखिएको हो। यसमा अभिभावक पनि उत्तिकै जिम्मेवार छन्, जसप्रति घर परिवारको निगरानी कम हुँदा भेटिएका बालबालिका पनि लागु औषधको कुलतमा फसेको पाइएको छ। हराएका बालबालिकालाई आपराधिक क्रियाकलापमा समेत प्रयोग गर्ने क्रम बढेको छ।
बालबालिका हराउनुको मुख्य कारणमा चाहिँ नि अभिभावकको को हो भन्ने नै थाहा नहुनु र भएका अभिभावकहरूको पनि बालबालिकाहरूप्रतिको निगरानीमा कमी है, यो कारणले गर्दाखेरि बच्चाहरू धेरै चाहिँ हराइरहेका छन्।
प्रहरीका अनुसार यसरी हराएका कैयौं बालबालिका यौन दुराचारीको शिकार समेत भएका छन्। घरेलु श्रमिकका रूपमा बन्धक बनाएर राखिएको अवस्थामा समेत उद्धार गरिएको छ। भेटिएका बालबालिका सम्बन्धित आफन्तको जिम्मा लगाउन नसकेमा नेपाल बाल संगठनमा राख्ने गरिएको छ। तर हराएका कतिपय बालबालिका तथा युवतीलाई मानव तस्कर गिरोहले विभिन्न मुलुकमा लगेर बेच्ने तथा निकृष्ट श्रममा लगाउने गरेको समेत भेटिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव अग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।